र हाम्रो लागि जो कर्णाली राजमार्गको कुराकानी हो, सारा पुरा जाने भागभरि भौगोलिक जो हाम्रो कर्णालीको छ त्यो भागमा जाने अहिले त्यो राजमार्गले छुइएको छैन।
विज्ञ डाक्टर हर्क गुरुङले मास्टर प्लान गरेको भन्ने कुराहरू भएको छ।
विश्वले 21औं शताब्दी काटिसक्दा पनि यो कर्णाली पार गर्ने 18औं शताब्दीको साधनले साथ छोडेको छैन कालीकोटलाई। थाप्लोभरि पीरको भारी मात्र होइन, घाँस र दाउराको भारी पनि यही तुइनले टार्दछ। त्यसैले पनि सडकको सपना झन दिनानुदिन टटकारो बनेको छ। आफूलाई भोकमारीबाट मुक्त गर्न र सडक मार्फत मुहार फेर्ने वर्षौं पुरानो सपना पूरा गर्न कर्णालीले निकै सङ्घर्ष गर्यो।
लोकतन्त्र आज त दर्शन पाइयो लोकतन्त्र।
ठूलो सङ्घर्षपछि कर्णालीमा मोटर सुविधा पुग्यो पनि। विक्रम सम्वत 2064 सालको पूर्व सन्ध्यामा कालीकोटको मानमा हुँदै जुम्लाको सदरमुकाम खलङ्गामा पुगेको मोटर बाटोले सबै कर्णालीवासीलाई नसमेटेपछि सडक मार्फत मुहार फेर्ने कर्णालीको सपना अधुरै बन्न पुग्यो। कर्णाली राजमार्गले सही बाटो बिर्सनु यसको मुख्य कारण थियो।
कर्णाली राजमार्ग जो पुरा भयो भन्ने कुराकानी जो चलेको छ त्यसको लागि एउटा कुरा मात्रै हावातालमा छ, तर हाम्रो लागि जो कर्णाली राजमार्गको कुराकानी हो, सारा पुरा जाने भागभरि भौगोलिक जो हाम्रो कर्णालीको छ त्यो भागमा जाने अहिले त्यो राजमार्गले छुइएको छैन। माथिको केन्द्र स्तरमा जाने एउटा कर्णाली राजमार्ग भन्ने पुरा कर्णालीले पुगिसकेको भन्ने कुराकानी जो गरेको छ त्यो कुराकानी हामीलाई पाएको जो दुःख छ त्यो पहिलाको जाने 17औं 18औं 19औं शताब्दीको अगाडिको जो थियो त्यही नै छ।
कर्णालीको तिरैतिर लगेर हुम्लाको हिल्सा छुने राजमार्ग भएका कारण यसको नामाकरण कर्णाली राजमार्ग राखिएको थियो। विक्रम सम्वत 2058 सालमा तत्कालीन उपप्रधानमन्त्री रामचन्द्र पौडेलले लालु लैफुको त्रिवेणी पुलको शिलान्यास गरेपछि कर्णालीको तिरैतिर जाने राजमार्गले पूर्णता पाउने भयो भन्ने सपना देखेका थिए कर्णालीवासीले। राजाले सदरमुकाम मानमा हुँदै जुम्लातर्फ सडकलाई अगाडि बढाउन आदेश दिएपछि कालीकोटका 17 गाविस, मुगुका 11वटा गाविस र बाजुराका 9वटा गाविस हुँदै हुम्ला पुर्याउने कर्णाली राजमार्गको परिकल्पना खरानीमा परिणत भएको थियो। अहिले आन्तरिक रूपमा कालीकोटमा 8 राजनैतिक पार्टीहरूबीच जति विवाद भए पनि जिल्लाको विकासमा सबैको एकमत छ।
पहिलो कुरा हामीले यसलाई अन्तर्राष्ट्रिय राजमार्ग बनाउन खोजेको हो। दोस्रो कुरो, यो क्षेत्र कर्णाली क्षेत्रको हामीले पूर्वता साथीहरूले भनिसक्नु भएको छ, त्यसमा थप के चाहन्छ भने कर्णाली कालीकोट मात्रै नभएर कर्णाली क्लस्टरको राजमार्ग हो यो।
राकमबाट किनारै किनारै आएर कालीकोटको लालीघाट ल्याएर लालीघाटमा त्रिकोणात्मक पुल हालेर पारी तिलानदी पारीको रोड सिधै जुम्ला, नाक्चाबाट यता माथि सिधै सदरमुकाम हुँदै लिङ्क रोड, मतलब दहा छाप्रे पाखा हुँदै नागमासम्म र त्यसपछि पारीबाटको सिधै कर्णाली किनारे किनारे जाने त्यो हुम्ला रोड थियो। र अहिले पछिल्लो दिनमा जब यहाँ राजनीतिकरण भयो भन्ने मलाई लाग्छ।
यसैले दशौं जिल्ला परिषदले योजनाकार स्वर्गीय हर्क गुरुङले डिजाइन गरेको साँच्चै कर्णाली राजमार्गलाई पूर्णता दिने निधो समेत गरेको छ यसपालि।
विज्ञ डाक्टर हर्क गुरुङले मास्टर प्लान गरेको भन्ने कुराहरू भएको छ र त्यसकारण यसैलाई अहिले राष्ट्रिय योजना आयोगमा हालिदिनको लागि यस कालीकोट जिल्ला दशौं जिल्ला परिषदले पनि पास गरेको छ।
यो कर्णाली राजमार्गलाई हामीले बनाउनै पर्छ, हाम्रा छिमेकीहरूको सहकार्यले अगाडि बढ्नै पर्छ।
कालीकोटमा अहिलेसम्म पुल पुलेसा छैनन्। तुइनबाट उड्लँदो कर्णाली तर्नु बाध्यता जस्तै छ। दैनिक जीवनलाई यही तुइनले धानेको छ। गाउँमा खानेपानीका धारा छैनन्। धमिलो कर्णालीको पानी पिउनु बाध्यता छ। तैपनि विकासको मेरुदण्ड मानिने यो सडकलाई नै सरकारले पहिलो प्राथमिकता दिनुपर्ने उनीहरू बताउँछन्।
पाउडा पनि यस्तो छानेर हामीले यस्तो पाउडा पनि छानेर पानी खान्छौँ हजुर। हामी हप्तामा पानी गइजाने भने अटिदिनु होला। गाडी पनि आउनु चाहिएको छ, त्यही नै आउनु दिन त गया हाम्रा छोरा दिन त सुविधा हुनु पर्यो कि।
यो दुःख टाल्नु पर्यो त हो।
अब यहाँ पनि गाडी आउनु पर्यो।
नै पनि गाडी पनि आउनु पर्यो, हामी पनि त्यत्तिकै हुनु पर्यो। दुनियाँ सबै हौ भने हौन भने निशाना
लालीघाट हुँदै र्याङ्गिल, सानीघाट, भातडी, नानीकोट, जारकोट, बगर, थिर्पु, धौलागह हुँदै बाजुरा कालीकोटको सिमाना लैफु सुकीढिक पुगेपछि यो राजमार्गले मुगुलाई छुन्छ र मुगुका 11वटा गाविस हुँदै हुम्लामा पुर्याउन कठिनाई हुने छैन। यो नै कर्णाली राजमार्गको पूर्ण रूप हो। यही सडककै लागि देवजङ शाहीको संयोजकत्वमा राजनैतिक पार्टी र नागरिक समाजले हजारौं हस्ताक्षरहरू संकलन गरेका छन्। एक स्थानीय संस्थाले कामको समेत थालनी गरिसकेको छ।
खोलालुको प्रहरी चौकीको बल्दे डाँडाको मुनिबाट सुरु भएको।
पुग्ने योजना चाहिँ 40 किलोमिटर।
पुग्ने योजना 40 किलोमिटर हो। कालीकोटको जहाँबाट सिमाना सुरु हुन्छन् लैफु भन्ने ठाउँसम्म 40 किलोमिटर पुग्ने हो। तर वाकओभर सर्वे गर्दाखेरि जम्मा 38 किलोमिटर देखिएछ टेन्टेटिभ, र डिटेल अहिले गर्दाखेरि अब 40 हुन्छ अथवा 38 हुन्छन्, डिटेलमा अहिले थाहा हुन्छ एक्ज्याक्ट।
कर्णालीमा मोटर पुगे पनि अझै कालीकोटका मात्रै 200 गाउँले मोटरको आकार समेत देखेका छैनन्। यी बाजुराका मान्छे हुन्। कालीकोटको र्याङ्गिल हुँदै आफ्नो गाउँसम्म पुग्नुपर्ने बाध्यता यिनीहरूको पनि टुटेको छैन।
हामी नानीकोटमा जाने। कति दिन लाग्छ? हामीलाई लाग्छ 5-6 दिन। आज त पुग्छौँ हामी, तर बजार चाहिँ 5-6 दिन लाग्छ।
यो राजमार्गलाई प्राथमिकतामा राख्ने हो भने यी जनताले काम मात्र पाउने छैनन्, सदियौंदेखि हिँड्नुपर्ने बोझबाट पनि मुक्ति पाउनेछन्। पचाल छहरा जस्ता प्राकृतिक सम्पदा राजमार्गको अभावका कारण ओझेलमा परेका छन्। त्यसैले अहिले सिङ्गो जिल्ला एकजुट भएको छ। यो राजमार्गलाई राष्ट्रिय योजना आयोग र सरकारको प्राथमिकतामा पार्नका लागि। यति मात्र होइन, कर्णालीको तिरैतिर राजमार्गलाई बगाउन सक्ने हो भने यो उर्लिरहने कर्णालीमा मिसिने खोलाहरूमा साना जलविद्युतको सम्भावना समेत प्रचुर छ। अहिलेसम्म कालीकोट, मुगु र हुम्लाले यो बगिरहेको कर्णालीलाई आँखाले टुलुटुलु हेरिरहेको मात्र छ, प्रयोग गर्न सकेको छैन। यो सेतो सुनलाई प्रयोग गर्न सक्ने हो भने यसभित्र ऱ्याफ्टिङको सम्भावना मात्र लुकेको छैन, उर्लदो कर्णालीबाट हजारौं मेगावाटको बिजुली बालेर कर्णालीलाई मात्र होइन, मुलुकलाई नै उज्यालो पार्न सकिनेछ। कम लगानीमा धेरै जनतालाई समेट्न सकिने र जमुनाह हिल्सा सडकलाई अन्तर्राष्ट्रिय राजमार्गको रूपमा विस्तार गर्न सकिने भएका कारण यो राजमार्गको आवश्यकता साँच्चिकै खड्केको छ।